जीवनको अन्तिम उत्तरार्धमा आएका यी अनुहारमा परिवारसँग मनाएको दशैंको याद ताजा छ। तर परिवार अहिले कहाँ छ, परिवारका सदस्य अहिले के गर्दैछन् थाहा छैन। अहिले सेताम्य भइसकेको कपाल र अनुहारमा चाहुरीले ढाकिएका वृद्धवृद्धाहरू दशैंको रौनकतासँग बेखबर छन्। घर परिवार र आफन्तविहीन बनेका उनीहरूले वर्षौंदेखि पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गमस्थल रुरु क्षेत्रस्थित ऋषिकेश मन्दिरलाई आफ्नो आश्रयस्थल बनाएका छन्।
भन्दाखेरि पुतला पुतला हाल्छ नि मलाई।
बोलाउने को त बाबु
नाम सरस्वती देवी हो।
नाम
मुख्य पर्व बडा दसैं भव्यताका साथ घर घरमा मनाइए पनि ऋषिकेश मन्दिरमा बसोबास गर्ने यस्ता 10 जना भन्दा बढी वृद्धाको दसैं सामान्य धार्मिक विधि विधानमै सीमित हुन्छ। बाल विवाह, बाल्यकालमै श्रीमान गुमाउनु परेको पीडा, समाज र आफन्तबाट बेवास्ता तथा अपमान सहन नसकेका कारण उनीहरू जीवनको अन्तिम सहारा खोज्दै मन्दिरमा आएका हुन्।
एउटी हुनुहुन्छ हात भाइचेर ऊ चाहिँ जानु हो,
ए, घर जानुभयो?
घर जानु हो।
ए।
छोरो भाइ
ए।
किमदास तिनटी हुन्थ्यन् के अरे, दुईटी छन् दाजु वृद्ध।
तानसेन नगरपालिका अर्गली गाउँको रिडी स्थित यस धार्मिक क्षेत्रमा बस्ने उनीहरूको दिनचर्या बिहान साँझ पूजा अर्चना, दिउँसो श्रीमद् भागवत र गीता पाठमा बित्छ। उनीहरू दसैं जस्तो महान पर्वमा समेत आत्मीयताको अभावले मन भारी हुने गरेको अनुभव सुनाउँछन्।
फलफुल के भगवान्लाई टक्र्याउँछौँ, पुजारीलाई भगवान्का चार बाहुलीका छुवाएर दिनुहोस् अक्षता ऊ भन्छौँ र जमरा भन्छौँ र लाउँछौँ। भगवान्लाई हेर्दै लाउँदै हेर्छौँ, त्यति हो।
दसैंको अवसरमा पाका पुस्ताको हातबाट टीका थाप्न धेरै नेपाली मूल घर फर्केका छन्। तर हाम्रै समाजमा यस्ता अपहेलित वृद्ध वृद्धा पनि छन्, जसले घर परिवार र समाजको माया बिर्सिसकेका छन्। हुन त राज्यले सामाजिक सुरक्षा प्रदान गरे पनि संरक्षणका लागि कदम चालेको छैन। उनीहरू परिवार र आफन्तबाट विभेदका शिकार बनेका छन्। परिवार निर्दयी बन्ने र नियमन गर्ने सरकारी निकाय उदासीन रहेकाले जीवनको अन्तिम क्षणमा समेत उनीहरू कष्टकर जीवन बिताउन बाध्य छन्। पाका पुस्ता ज्ञान र अनुभवका खानी हुन्। यसैले पाका पुस्ताको अपमान होइन, घर परिवार, समाज र राष्ट्रबाटै सम्मान गरौँ। रिडीबाट प्रकाश नेपालको दसैं विशेष रिपोर्ट।